आदरणीय बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध अन्याय भएको छ भन्ने हजुरलाई लाग्छ भने यस अन्यायको विरुद्ध, यो एउटा राजनीतिक प्रतिशोधको विरुद्ध जनताको हस्ताक्षर कार्यक्रममा पाल्नुभई आफ्नो हस्ताक्षर प्रदान गरिदिनु हुन हामी हार्दिक अपिल गरिरहेका छौँ।
दर्शकवृन्द, यहाँनिर चाहिँ रासोपा समर्थक हामीले तपाईँलाई यहाँ हस्ताक्षर कार्यक्रम भइरहेको छ। यहाँनिर स्वस्फूर्त रूपमा चाहिँ यहाँनिर चाहिँ हस्ताक्षर कार्यक्रममा चाहिँ सहभागी भएर सहभागिता जनाइरहनु भएको छ।
कृपया पाल्नुभई आफ्नो मत, आफ्नो हस्ताक्षर प्रदान गरिदिनु होला।
यसै बिचमा हामी केही रासोपा कार्यकर्ताहरूसँग कुरा गर्ने पनि हाम्रो प्रयास रहनेछ।
धन्यवाद।
हाम्रो बिचमा यतिखेर गोकर्णेश्वर नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हुनुहुन्छ। हामी यसघडी उहाँलाई हाम्रो यस फ्रेममा स्वागत गर्छौँ। सभापति, स्वागत छ हजुरलाई। यो खास यो के गर्दै हुनुहुन्छ हजुरहरूले?
धन्यवाद, धन्यवाद सर। यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूमाथि चाहिँ यो राज्यले गरेको प्रतिशोधपूर्ण राजनीतिक प्रतिशोधका साथ उहाँ चाहिँ कुनै पनि सहकारीको केसमा संलग्न नभइरहेको स्थितिमा पनि उहाँलाई चाहिँ निर्दोष साबित गर्न खोजिएको छ।
हजुर हजुर हजुर
यो निर्दोष साबित गर्न खोजेको छ, यो राज्यले प्रतिशोध साधेर त्यसको विरुद्धमा चाहिँ जनताको आवाज चाहिँ के छ भनेर हामीले जनताहरूको माझबाट चाहिँ हस्ताक्षर अभियानलाई अगाडि बढाएका छौँ।
हजुर
आज हामीले गोकर्णेश्वर नगर समितिले हिजो जोरपाटी चोकमा अभियान चलाएका थियौँ।
हजुर
त्यस बखत चाहिँ 3000 जना नेपाली जनताहरूले हस्ताक्षर गर्नुभएको थियो भने आज चाहिँ गोकर्णेश्वर नगरपालिका मातहतको वडा नम्बर 4 समितिले यो कार्यक्रमको आयोजना गरेको छ।
हजुर
यो माकलबारीको सानो पुल प्रगति चोकमा
हजुर।
हस्ताक्षर अभियानमा सहभागी, हस्ताक्षर अभियानमा सहभागी आदरणीय
यहाँका जनताहरूको हस्ताक्षर अभियानलाई सङ्कलन गर्न लागिरहेको हो सर।
यो
बुवा आमा दाजुभाइ दिदीबहिनी, आमा दाजुभाइ दिदीबहिनी,
अहिलेसम्म तपाईँहरूले यो लगभग यो क्याम्पेन चलाएको त एक महिना जस्तो भयो होला होइन?
हजुर,
अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भयो?
अब यो देशैभरिको डाटा चाहिँ अहिलेसम्म आइपुगेको छैन। हाम्रो नगरपालिकाबाट चाहिँ हस्ताक्षर अभियानमा आजको दिनसम्म चाहिँ हामीले यो अभियान चलाएको जम्मा 3-4 दिन भयो।
हजुर।
यो अभियानमा चाहिँ 5000 भन्दा बढी नेपाली जनताहरूले चाहिँ हस्ताक्षर अभियानमा भाग लिइसक्नु भयो सर।
ए हजुर, रबि लामिछानेलाई सिङ्गो तपाईँहरूको पार्टी लाग्दाखेरि त तपाईँले छुटाउन सक्नु भएको छैन, यो हस्ताक्षरले के फरक पार्ला र सर?
होइन, यो हस्ताक्षर भनेको चाहिँ एउटा अभियान हो। यो हाम्रो पार्टी सङ्गठनलाई पनि मजबुत बनाएर अगाडि बढ्ने एउटा हाम्रो यो अभियान हो।
हजुर,
हस्ताक्षरमा चाहिँ कति नेपाली जनताहरूले चाहिँ यसमा साथ सपोर्ट गर्नु हुँदो रहेछ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा र रबि लामिछानेको पक्षमा चाहिँ जनताहरूको के कस्तो खालको फिडब्याक आउँदो रहेछ भन्ने पनि हाम्रो यो अभियान हो सर।
तर राज्यले त नि सर रबि लामिछानेलाई त सहकारी ठगै भनेको छ नि त।
तर सहकारी ठगै भने पनि उहाँसँग भेट्न सक्ने प्रमाणहरू के छ त?
हजुर
यसमा चाहिँ न्यायपालिकादेखि व्यवस्थापिका, कार्यपालिका सबै अहिले पुराना राजनीतिक दलहरूको वर्चस्व रहेको हुनाले यसमा चाहिँ कुनै पनि हिसाबमा चाहिँ रबि लामिछानेज्यू न कुनै सहकारीको सञ्चालक समितिमा हुनुहुन्छ, न उहाँले आफ्नो नामबाट एप्लिकेसन दिएर उहाँले कुनै सहकारीबाट नै ऋण लिएको अवस्था छ।
हजुर
कुनै पनि अवस्था नभएको बेलामा पनि यो राज्यले चाहिँ पुरै न्यायपालिकालाई पनि आफ्नो बहसमा बनाएर यो चाहिँ रबि लामिछानेप्रति चाहिँ अन्याय गरेको ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनताको पनि म्यान्डेट लिनुपर्छ, यो हस्ताक्षर कार्यक्रमलाई नै अगाडि बढाउनुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ।
हजुर। सर, अब तपाईँहरूको नि यो अभियान चाहिँ कहिले कहाँ गएर अन्त्य हुन्छ यसको?
अब हाम्रो यो अभियान चाहिँ एक महिने अभियान हो सर।
हजुर,
यो चाहिँ साउन महिनाभरि नै हाम्रो यो अभियान चल्छ। यो अभियान चाहिँ हामीले सबै यो हस्ताक्षर गरेको डकुमेन्टहरू चाहिँ हामीले केन्द्रीय कार्यालयमा बुझाउने हाम्रो ऊ छ।
आदरणीय टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध
अनि केन्द्रीय समितिले नै यसको अन्तिम कहिले गर्ने, समापन कहिले गर्ने भनेर केन्द्रीय कमिटीले नै गर्छ।
तपाईँहरूको यो
जनताको यस हस्ताक्षर कार्यक्रममा
अहिलेको उपसभापति होइन, गोरप्रसाद
हजुर,
पाल्नुभई आफ्नो
अधिकारी होइन,
अर्याल
अमूल्य हस्ताक्षर प्रदान गरी उहाँप्रति भएको अन्यायको
अर्याल, उहाँलाई पनि त आरोप लाग्यो नि सर अहिले होइन?
होइन, यो एउटा आरोप लगाउने आरोपमाथिको आरोप मात्र हो।
विरुद्ध आफ्नो मत प्रदान गर्नुहुन, आफ्नो हस्ताक्षर प्रदान गर्नुहुन हामी हार्दिक अपिल गरिरहेका छौँ।
यो चोरेर खानेहरूले, काम गरेर खानेहरूलाई लगाएको आरोप हो।
कृपया उहाँप्रति यदि अन्याय भएको हजुरको ठहर छ भने पाल्नुहोस् र आफ्नो हस्ताक्षर दिई उहाँप्रतिको अन्यायको विरुद्ध आवाज उठाउनुहोस्।
यो आरोप मिथ्या आरोप हो सर, त्यो केही पनि होइन। उहाँ काम गरेर खाने मान्छे हो, राम्ररी खतिवडा जस्तो मान्छे, चोरेर खाने मान्छेहरूले लगाएको आरोपमा कुनै पनि तुक छैन सर।
बिचरा रवि लामिछानेलाई तपाईँले नेता बनाएर जेलकै जेलमा खोज्नु भयो है।
धन्यवाद।
होइन, यो राज्यले गरेको षड्यन्त्रपूर्ण यो प्रतिशोध हो।
हजुर,
जनताहरूले अवश्य नै रबि लामिछानेलाई न्याय दिनुहुनेछ सर।
हस्, धन्यवाद सर है त, तपाईँहरूको आन्दोलन सफल रहोस्।
हस् हस्, धन्यवाद सर तपाईँको च्यानललाई पनि।
हस्, धन्यवाद।
यहाँको समाजमा भएका व्यथिति विसङ्गतिहरूलाई कसरी सुधार गर्ने हैन, यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको यहाँको हरेक चिजहरूलाई भनौँ न, अहिले के चिजको परिवर्तन अहिले जरुरी छ त्यसको लागि चाहिँ एउटा सुधारात्मक कार्यक्रममा म लागेको छु।
हस्ताक्षर अभियानमा सहभागी बने, हस्ताक्षर अभियानमा सहभागी बने।
पार्टीप्रति मेरो पूर्ण समर्थन सुरुदेखि नै हो।
आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, रवि लामिछानेमाथि भएको प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर कायम
यहाँको अफिस अल्फाजमा भएको हाम्रो पार्टी कार्यालय स्थापना पनि म लगायत हाम्रो टिमले नै गरेको हो। त्यो भएर स्वतन्त्र पार्टीको सक्रिय सदस्यको रूपमा मैले अहिले काम गरिरहेको
तपाईँको सभापति सुन्नु न, तपाईँको सभापति जी चाहिँ तपाईँको गृहमन्त्री हुँदाखेरि जीबी राईलाई त पक्रिन सक्नु भएन, अब देश उहाँले बनाउनु छ भने के कसरी अपेक्षा गर्ने सर?
गरिदिन हार्दिक अनुरोध गर्दछु।
छु। यस्तो हो, जीबी राईलाई पक्रिने विषयमा उहाँ स्वदेशमा नभएर विदेशमा लुकेर बसेको अवस्था भएकोले होइन, विदेशमा बसेको व्यक्तिलाई पक्रेर ल्याउनको लागि एउटा प्रोटोकल, एउटा राज्यले
हस्ताक्षर सहभागी बने, हस्ताक्षर अभियानमा सहभागी बने। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू,
हजुर
एउटा प्रोटोकल मिलाउनु पर्ने हुन्छ
रवि लामिछानेमाथि भएको
हजुर
होइन।
राजनीतिक प्रतिशोध विरुद्ध, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यो मिलाउने क्रममा गृहमन्त्री भए तापनि होइन, उहाँले चाहिँ आवश्यक सपोर्ट, जस्तो पासपोर्टको कुरा आइरहेको छ होइन, उहाँको पासपोर्टलाई नि रद्द गरिएको अवस्था आयो,
आदरणीय नगरवासी आमा दाजुभाइ
हजुर
त्यो चाहिँ अर्को मन्त्रालयसँग रिलेटेड कुरो भयो होइन।
दिदीबहिनीहरू, हस्ताक्षर अभियानमा सहभागी बने, हस्ताक्षर अभियानमा सहभागी बने,
त यस्तो अब पार्टी, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतमा नभएको हुनाले अल्पमतको गृहमन्त्रीको रूपमा उहाँले त्यो कार्यलाई सफलतापूर्वक मतलब सल्भ गर्न सक्नु भएन होइन।
हजुर
भन्नुको मतलब विदेशबाट कुनै पनि व्यक्तिलाई ल्याउनको लागि राज्यले एउटा प्रोटोकल म्यानेज गर्नुपर्ने क्रममा उहाँ गृहमन्त्री भए तापनि सम्पूर्ण प्रधानमन्त्री भन्दा माथि त होइन, प्रधानमन्त्री त होइन, त उहाँले पूर्ण समर्थन
हजुर हजुर
हस्ताक्षर अभियानमा सहभागी बने, हस्ताक्षर अभियानमा सहभागी बने।
नपाउँदाखेरि त्यो सम्भव हुन नगएको कुरा चाहिँ हामीले बुझ्नमा आएको हो।
हजुर।
रवि लामिछानेमाथि भएको राजनीतिक
अहिले पनि
तपाईँहरूको यो आन्दोलन छ नि, तपाईँहरूलाई तपाईँहरूको बनाएको नेतालाई चाहिँ तपाईँहरूलाई जेलमै कोचेको है होइन?
प्रतिशोध विरुद्ध, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियानमा सहभागी हुन सम्पूर्ण
रविजी त जेल
गर्दछौँ।
होइन, हामीले उहाँलाई जेलमा राखेको होइन, राज्यले उहाँप्रति राजनीतिक प्रतिशोध राखेर, सुन्नु न,
जहिलेदेखि उहाँ होइन, आरोप लाउनेहरूले त के भन्दैछन् भने नि, हाम्रो यो जस्तै हाम्रो स्वर्णिम वाग्लेजी पार्टीमा आएपछि चाहिँ उहाँको चलखेल भएर त्यो भइरहेछ भने।
होइन त्यो त अब विरोधीहरूले होइन, अब हाम्रो पार्टीको एगेन्स्टमा जानेहरूले जे पनि अफवाह फैलाएर जनताको चाहिँ अब मन मस्तिष्कमा गलत इन्फर्मेसनहरू राख्ने प्रयास त भइ नै रहन्छ, तर वास्तविकता त्यो होइन।
हस्ताक्षर अभियानमा सहभागी बने। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध विरुद्धमा उपस्थिति भए हस्ताक्षर गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
किनभने रवि लामिछाने अहिलेसम्म निर्दोष नै हुनुहुन्छ, किनभने उहाँमाथि कुनै दोष प्रमाणित भएको छैन।
हस्ताक्षर अभियानमा सहभागी बने, हस्ताक्षर अभियानमा सहभागी बने।
कुनै उहाँमाथि लागेको लाञ्छना प्रमाणित नहुन्जेलसम्म कुनै पनि व्यक्तिलाई दोषी भन्नु त्यो तपाईँ हाम्रो पनि मूर्खता हुन्छ।
आदरणीय नगरवासी बुबा आमा दाजुभाइ दिदीबहिनी, आदरणीय नगरवासी बुबा आमा दाजुभाइहरू दिदीबहिनीहरू, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध उपस्थिति भए हस्ताक्षर गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
दोषी प्रमाणित हुनुपर्छ अनि मात्रै यो व्यक्ति दोषी हो, यो व्यक्ति यस्तो हो भनेर मिल्छ। त्यो अनुसन्धानको क्रममा कुनै पनि व्यक्तिलाई यति लामो समयसम्म जेलमा राखेर अनुसन्धान गर्नुपर्ने कुनै त्यस्तो बाध्यता नभएको सबैलाई प्रश्न थाहा छ।
उपस्थिति भए हस्ताक्षर गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
उहाँमाथि प्रतिशोध भएकै हो, भइरहेकै छ।
हस्ताक्षर अभियानमा सहभागी बने, हस्ताक्षर अभियानमा
धन्यवाद सर तपाईँलाई।
धन्यवाद।
रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध,
यो चाहिँ रबि लामिछानेलाई गरिएको अन्यायको विरुद्धमा मैले पनि साइन गरेँ है त।
रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा, रवि लामिछाने राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर अभियानमा सम्पूर्ण मेम्बरहरूले हस्ताक्षर गर्नुहुन हार्दिक अनुरोध गर्दछ।
यो कहाँ साइन गर्ने कुरो भन्नुहोस् त? हजुर
रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोध विरुद्धमा उपस्थिति भई हस्ताक्षर गर्नुहुन हार्दिक अनुरोध गर्दछ।
.com है यो। गोकर्ण नगरपालिका
हस्ताक्षर अभियानमा सहभागी बने, हस्ताक्षर अभियानमा सहभागी बने।
नम्बर हो
आदरणीय नगरवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय नगरवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, रवि राजनीतिक प्रतिशोध विरुद्ध, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
97 2 2 पनि साइन गरेको छ आज यहाँ। रवि लामिछानेले रिहाई पाउनुपर्छ भन्ने हाम्रो पनि माग हो। ल हस्, धन्यवाद। हजुर
म पूर्णबहादुर नेपाली, म राष्ट्रिय स्वतन्त्र पार्टीको, म यो गोकर्णेश्वर नगरपालिकाको नगर सदस्य।
हजुर हजुर, नगर सदस्य। हजुर, खास यो तपाईँहरूको यो जमघट चाहिँ के का लागि छ?
हजुर, यो जमघट भन्नै पर्दाखेरि चाहिँ एउटा भर्खर रोपेको बिरुवा यो देशप्रति केही गर्छु, अन्याय अत्याचारप्रति म लड्छु म भनेर उब्रेको एउटा बिरुवामाथि यी विभिन्न दल, हिजोदेखिको विभिन्न दलले उहाँहरूले चाहिँ यसलाई चाहिँ शोषण गरिराखेको
हजुर हजुर हजुर
रवि लामिछानेज्यूको पक्षमा
हजुर
प्रतिको लागि सबै जनताले अब भएन, अब उहाँहरूको मात्रै विचारले भएन
तपाईलाई रवि लामिछानेलाई साँच्चै नै अन्याय भएको छ भन्ने लाग्छ भने
हजुर
र यो अत्याचारप्रति उहाँ एउटा लागेर मात्रै केही गर्न सक्नु भएन र
आएर यहाँहरूले हस्ताक्षर भाग लिनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर
सबै जनताले उहाँप्रति एउटा आस्था राखेर अब कुन बाटोबाट जाने त
हजुर हजुर
प्रतिशोधको विरुद्ध जनताको हस्ताक्षर अभियानमा हामी अगाडि बढिरहेका छौँ।
उहाँहरूको चाहिँ नि उहाँहरूको चाहिँ नि
हजुर
उहाँहरूको काल देख्यो, उहाँहरूको यो राजनीति गर्ने तरिका, ढुङ्गा हान्ने, तपाईँको गठन गर्ने, युवा सङ्घ बनाउने, भातृ सङ्गठन बनाएर तपाईँको त्यो बन्यो।
हजुर हजुर
उहाँहरूको आफ्नो चाहिँ नि आफ्नो नेताको लागि मात्रै र आफ्नो पेट भर्न र आफ्नो सन्तानको लागि मात्रै बन्यो।
हजुर
त्यसैको कारणले एउटा देशको लागि के गर्छु भनेर जन्मिनु भएको एउटा पत्रकारिता गर्दै गर्दै आएर पनि यहाँसम्म आएर उहाँले यो देश परिवर्तन गर्छु भन्दा उहाँमाथि अन्याय अत्याचार नखाएको बिख जाना जानी देख्दा देख्दै उहाँहरूको चाहिँ नि सांसदका श्रीमती, सांसदज्यूहरू जो उहाँहरू पार्टी चलाएर बस्नुभएका आबद्ध हुनुभएका व्यक्तिहरूले चाहिँ जे गरे नि उहाँहरूले जस्तो तत्कालीन हिजो माधव कुमार नेपालले मोबाइलबाट पैसा हाल्दैन अदालतमा हाजिरै नभइकन तपाईँको उहाँले चाहिँ नि मुक्ति पाउने र हाम्रो सभापतिज्यूले चाहिँ कार्य समिति बनेर छानबिन समिति बन्दा पनि कुनै दोष छैन भन्दा पनि उल्टो लगाएर एक्कासी यो देशकै अत्याचार व्यक्ति भनेर क्र्याप झाप पारेर रातारात लर अहिले यो 52 डिग्रीको यो चाहिँ नि गर्मीमा लर उहाँलाई चाहिँ सकस दिएको हुनाले सबै जनताले बुवा आमा दाजुभाइ कसैले बच्चा नभनिकन भन्नै पर्दा मेरो एउटा सानो नातिले सुद्धा मैले हस्ताक्षर कार्यक्रम लिएर जाँदा के को लागि बुवा हजुर बुवा भन्दा भन्दाखेरि मैले रविको लागि भन्दा रवि अझै निस्किनु भएको छैन भन्ने त्यो एउटा 9 वर्षको बच्चालाई सुद्धा मनमा लागेको हुनाले संसारले अहिले एउटा हस्ताक्षर कार्यक्रमबाट उहाँलाई केही सहज होला कि जनताले उहाँप्रति कति आशा राखेको रहेछ कि भन्ने भावनाले हाम्रो सभापतिजीले एउटा अभियान ल्याउनु भयो।
हजुर हजुर हजुर
त्यसको लागि हामी पनि सहमत जनाएर जति सकिन्छ जनता कति इच्छुक हुनु रहेछ र उहाँप्रति के रहेछ भन्नको लागि एउटा हस्ताक्षर कार्यक्रम ल्याएको हुनाले हस्ताक्षरलाई सबै जनताले अहिलेको अवस्था अनुसार सबै जनता उत्सुकता, बुढा बुवा आमा सबै उत्सुकता भएर हस्ताक्षर भइरहेको हुनाले यसलाई चाहिँ एकदम हौसला दिन चाहन्छु म चाहिँ।
हस्, धन्यवाद सर। अहिले कतिजनाले हस्ताक्षर गरिसक्नु म्याडम यहाँनिर?
अहिले अराउन्ड 5000 जतिले चाहिँ गरिसक्यो।
5000 जसकोले हस्ताक्षर गर्नुभयो।
हजुर हजुर।
तपाईँ रबि लामिछानेको पार्टीको कार्यकर्ता हो?
म त कार्यकर्ता भन्न चाहिँ रुचाउँदिनँ। म अहिले रासोपाको काठमाडौँ क्षेत्र नम्बर 3 क्षेत्रीय निर्वाचन समितिको चाहिँ सचिव।
हजुर। ए तपाईँ, ओहो, भनेपछि तपाईँ त नेता हुनुहुँदो रहेछ है। खास यो तपाईँहरू नेताहरूले आफ्नो कार्यकर्ता परिचालन गर्न नसकेको कि खास त तपाईँहरू त सडकमा जान पर्ने हो यस्तो कुराको लागि त। तपाईँहरूको सभापति जेलमा छ, तपाईँहरू चाहिँ यहाँनिर यसरी साइन गरेर बस्नु भएको छ, यसले के फरक पार्ला र?
अब यसले फरक पार्ने भन्दाखेरि पनि अब भनौँ न, हाम्रो चाहिँ प्रकृतिको चाहिँ शान्त वातावरणबाटै हुने चिजलाई हो हल्ला गर्न हामी चाहिँ त्यति रुचाउँदैनौँ।
हजुर
अब यो चाहिँ हामी जनताको लागि आएको हौँ कि राजनीति हामीले आफ्नो लागि गरेको होइन, जनताको लागि हो।
हजुर हजुर
जनताको राय सुझाव र जनताले जे माग्छ त्यही अनुसार नै हामी अगाडि बढ्ने हो। त्यही भएर अब आन्दोलन गर्दैमा हल्ला गर्दैमा हुने भन्दा नि जनताको साथ सपोर्टसँग नै हामी अगाडि बढ्न रुचाउँछौँ।
हजुर। तपाईँको सभापतिजी अहिले जेलमै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरूको पार्टीका अन्य नेताहरूलाई आरोप छ क्या अहिले?
हजुर हजुर
तपाईँको उपसभापतिजीलाई आरोप छ होइन, मुकुल ढकालजीले छोड्नुभयो पार्टी होइन?
हजुर हजुर।
खास यो चाहिँ त्यहाँनिर चाहिँ हाम्रो स्वर्णिम वाग्लेजी आएपछि यो भाँड भैलो भयो भन्ने आरोप छ, के भन्नुहुन्छ तपाईँ? सचिव हुनुहुन्छ, आधिकारिक व्यक्ति तपाईँ हुनुहुन्छ यो प्रश्न सुन्ने।
अब यस्तो, अब त्यही हो, अब हामीले एउटा वृक्षमा एउटा फलको रूपमा हेरौँ न त, फलफुलको रूपमा हेर्दाखेरि जुन चाहिँ नि पाकेको राम्रो फल देखिन्छ नि, सायद हामीले त्यही फललाई नै ढुङ्गा हान्छौँ होला, सायद त्यही नै मात्र हो।
हजुर हजुर हजुर। अब यो तपाईँहरूको अभियान कहिलेसम्म चल्छ?
अभियान चाहिँ अब हाम्रो चाहिँ खास अहिलेलाई चाहिँ एक साताको लागि हाम्रो यो नगरबाट क्षेत्रबाट चाहिँ एक साताको लागि भन्ने छ।
हजुर हजुर
हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 3 मा हामीले यो गोकर्णेश्वर अहिले 8मा गर्दै 4मा गर्दैछौँ। यो चाहिँ हिजो हामीले जोरपाटी चोकमा पनि वडा 5 पनि गरेका थियौँ, हिजोदेखि सुरु भएको छ।
हजुर।
अब हेरौँ अब कहिलेसम्म जान्छ होइन।
ए
अभियान चाहिँ हाम्रो एक हप्ताको हुनुपर्ने हो अहिले।
अहिलेसम्म कतिजनाले हस्ताक्षर सङ्कलन गरिसक्नुभयो?
हिजो पनि त्यस्तै नै हो। अब हामीले चाहिँ अहिलेसम्मको हाम्रो पार्टीमा अपडेट हुँदै गर्दाखेरि चाहिँ नेपालमा हाम्रो 70 लाखको भयो भने विदेशमा हाम्रो 53 लाखको भएको छ होइन।
हजुर।
अब आजको अपडेट त आउन बाँकी नै छ, भरे मात्र आउँछ। अहिलेसम्मको चाहिँ त्यति छ।
तपाईँहरू पनि साह्रै अब्जसै पार्टीमा लाग्नुभयो है तपाईँहरू।
अब यस्तो राम्रो काम,
पार्टी जन्मेदेखि नै अब्जसै अब्जसमा छ क्या जहिले पनि।
यस्तो राम्रो काम गर्दाखेरि सबैले वाह वाह गर्छन् भन्ने मात्र पनि छैन, जसले राम्रो काम गर्छ त्यसैको नै खुट्टा तान्ने हो कि, नराम्रो काम गर्नेको त कसैले नै खुट्टा तान्दैनन् नि त।
हजुर हजुर। तपाईँ एउटा लेभलको तपाईँ नेता हुनुहुन्छ, तपाईँलाई खुसुक्क सोध्छु ल, खुसुक्क है,
भन्नु
जीबी राईलाई किन नल्याएको रहेछ रबि लामिछाने गृहमन्त्री हुँदा?
अब यसो भनौँ न, हाम्रो त अब गृहमन्त्री हुँदाखेरि त हाम्रो छोटो समय थियो होइन।
हजुर।
ल रबि लामिछानेको मात्रै कुरा नगरौँ, अब अहिले रबि लामिछानेको विरुद्ध लाग्नु हुने उहाँले नै ल्याएर जीबी राई देखाइदिनु भयो त उहाँहरूकै वाहवाही हुन्थ्यो होला नि, होइन र? होइन र? उहाँहरूले सँग त धेरै समय छ, उहाँहरूको त आफ्नै सत्तामा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले ल्याउन सक्नु, उहाँहरूले लुकाएर राख्नु भएको छ नि, कसरी लिएर आउनु त भन्नु त, उहाँहरूको पोल्टोभित्र छ।
तपाईँलाई म एउटा राई हो कि योभन्दा अगाडि चाहिँ हाम्रो समुदायमा के
हजुर,
हस्ताक्षर अभियानमा सहभागी, हस्ताक्षर अभियानमा सहभागी।
कुरा हुन्थ्यो भने छेत्री बाहुनले चाहिँ यो राई लिम्बूहरूलाई तामाङहरूलाई थिचोमिचो गरे भन्थे होइन।
आदरणीय बुबा आमा दाजुभाइ आदरणीय बुबा आमा दाजुभाइ
रासोपाको लागि चाहिँ एउटा राई चाहिँ त्यो घाँटीको हड्डी नै भयो है।
त्यस्तो पनि भन्न मिल्दैन। अब यो जात विशेषको होइन, यो व्यक्ति
रवि लामिछाने
हजुर
विशेष र व्यक्तिको एउटा नेचर र कर्मको फल हो, कुरा हो
प्रतिपोषित
हजुर
है। किनकि त्यो जातले गरिदिएको होइन, तपाईँको जातले सिकाएको हो त्यो।
हस्ताक्षर अभियानमा सहभागी।
हजुर
हामीले यो जात भनेर गर्दा राईको अब जात जातिको कुरा गर्दै गर्दाखेरि म पनि एउटा तामाङको छोरी भएर
आदरणीय
हजुर
छेत्रीको गोर्खाली छेत्रीको श्रीमती हो होइन।
हजुर
जातीय कुरा गरेर हाम्रो जातीय भेदभावको कुरा गरेर अब हामीले भाँड भैलो ल्याउने काम चाहिँ गर्दैनौँ।
हस्ताक्षर अभियानमा सहभागी। हस्ताक्षर अभियानमा सहभागी।
त्यो त राई जातिले गर्नु भनेर सिकाएको हो र राईलाई होइन होला नि, त्यो त एउटा व्यक्ति विशेषको गुण हो नि त त्यो त।
हस्ताक्षर अभियानमा सहभागी। आदरणीय नगरवासी, आदरणीय नगरवासी बुबा आमा दाजुभाइ दिदीबहिनी, आदरणीय बुबा आमा दाजुभाइ
हजुर। अब तपाईँहरूले यो आन्दोलनलाई हस्ताक्षरमा मात्रै सीमित राख्नुहुन्छ कि तपाईँहरू अरू योभन्दा फर्दर केही योजना छ तपाईँहरूको?
अब योजना भन्दै गर्दाखेरि त अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ हस्ताक्षरमै छ होइन।
दिदीबहिनीहरू, रवि लामिछाने विरुद्धको राजनीतिक उपस्थित
हजुर।
अब समयको माग कस्तो हुन्छ अझ भनौँ न, हामीलाई अझ कतिको दबाब, अझ योभन्दा बढीको दबाब पनि चाहियो भने हामी तयार छौँ।
भयो। हस्ताक्षर गर्नुहुने हार्दिक हस्ताक्षर गर्नुहुने हार्दिक अनुरोध गर्दछु।
निलो क्रान्ति अब झन्डा फरफराइसकेको छ, अब हामी तयार छौँ।
हस्ताक्षर अभियानमा सहभागी।
अब हेर्दै जाउँ समयको माग कस्तो आउँछ।
हस्ताक्षर अभियानमा सहभागी।
हस्, धन्यवाद।
आदरणीय बुबा आमा।
धन्यवाद तपाईँलाई।